कतिखेर त सम्झेको बेला यस्तो पीडा लाग्छ कि यस्तो जिन्दगी जिउएर बाँच्नुभन्दा त मर्नु नै बेस जस्तो पनि लाग्छ कि सर। उहाँले एक जोर जुत्ता सुद्धा किन्नुभएको थिएन मेरो छोरालाई। मैले अरूको भाँडा माझेर अरूको कपडा धोएर पालेको छोरा हो। मलाई पनि एकदम पीडा लाग्छ सम्झेको बेला।
खड्काजी, तपाईँले उहाँलाई दुःख दिएर अर्की लगेर इन्डियामा हुनुहुन्छ। इन्डिया भनेको तपाईँ इन्डियामा लुकेर उहाँलाई गाली गरेर जे पाए त्यही गर्न सक्छु, सबै मेरो चल्छ भन्ने चाहिँ नसोच्नु होला। यदि हामीले चाह्यौँ भने तपाईँ बसेको ठाउँनिर पनि आउन सक्छौँ हामी।
आएर यस्तै ढोका थियो, ढोका हान्नुभयो। ढोका हान्दाखेरि बाहिरबाट नाम्लो लिएर आउनुभएको रहेछ, झुन्डिन लाग्नुभयो। अनि त मेरो घरमा नबस, निस्कि, कि तँलाई मार्छु कि म झुन्डिएर मर्छु भन्ने कुरा देखाउनु भयो। अनि त्यसपछि पासो पनि लगाउनु भएको, केही पनि खर्च हेर्दैन थियो। अनि मैले उसलाई खुवाउन बस्न, अनि म तैँले छोरा लगेर गइस् भने म मेरो नामको न जन्मदाता दिन्छु न नागरिकता दिन्छु न केही दिन्छु भनेर धम्की दिनुहुन्थ्यो उहाँले। मैले त्यही कारण बनाउन खोजेँ। अहिले 3 चोटि भइसक्यो सर, म अब छुट्याउन चाहन्न, किनभने उहाँ मसँग खुसी नै हुनुहुन्न भने मैले छुट्याउँदिनँ। ठिक छ, उहाँ खुसी अरूसँगै हुनुहुन्छ भने मेरो इच्छा पुरा, मेरो इज्जत भरिदिनु पर्यो हुनुहुन्छ। कस्तो अवस्थामा पाल्नु भएको, उहाँले 5 महिना भइसक्यो एउटा खर्च पनि पठाएको छैन भन्नुहुन्छ कि उहाँको आमाले। त्यति बेला पनि मेरो मन एकदम रुन्छ कि सर, किनभने राम्रो भएको भएपछि त्यस्तो भन्नुहुन्थेन नि त उहाँले पनि।
तपाईँलाई त हेर्नु अर्की लिएर भाग्नु भएको छ। उहाँको 4 वर्षको छोरा पनि हुनुहुन्छ, तर छोरा भने यति बेला उहाँको घर परिवारमा हुनुहुन्छ। उहाँ काठमाडौँ बसेर दुई छाक खानाको लागि धेरै सङ्घर्ष गर्नुभएको छ। कालीमाटीभित्र एउटा क्यान्टिनमा काम गर्छु भन्नुहुन्छ। हामी अहिले यहाँ आएर उहाँको वास्तविक जीवन कथा तपाईँमाझ प्रस्तुत गर्दैछौँ। तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै नेपाली माझ पुर्याइदिनु होला। जो उहाँको श्रीमान अर्को केटी लिएर भारतमा फरार हुनुहुन्छ, उहाँ समक्ष पुर्याइदिनु होला। यदि यो भिडियो भारतका धेरै नेपाली दाजुभाइ, मनकारी नेपाली दाजुभाइले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो तस्बिर गरेका व्यक्तिलाई कहाँ हुनुहुन्छ तपाईँले हामीलाई सम्पर्क गरिदिनु होला। यदि यो व्यक्ति भेटिएको खण्डमा हामी भारतसम्म पनि आउनेछौँ। एउटा नेपाली चेलीबेटीको जिन्दगी बर्बाद पार्न कसैको अधिकार छैन। उहाँले पाउने हक अधिकार जसरी पनि दिनुपर्छ भन्ने मागका सहित आज हामी यो भिडियो प्रस्तुत गर्दैछौँ। तपाईँले यो भिडियोलाई daily online media YouTube channel र मनको पीडा फेसबुक पेजबाट एकैसाथ हेर्न सक्नुहुनेछ। स्वागत छ बहिनी हजुर, तपाईँको नाम भनिदिनु।
नमस्ते, मेरो नाम बेरिटिना ओली हो। म खड्कासँग बिहे भएको छ मेरो। मेरो श्रीमानले पहिले पनि धेरै दुःख दिँदै आउनुभएको छ र अहिले पनि अर्को बुढी लगाएर इन्डियामै बस्नुभएको छ भन्ने कुरा सुनेको छु। फोन कन्ट्याक्टबाट पनि मैले डिभोर्स गरिसकेँ, तँलाई मलाई केही पनि दिनुभएको छैन धन सम्पत्ति, तर पनि दिइसकेँ भनेर धम्काउने, गाली गर्ने, बेइज्जती गर्ने, नराम्रो नराम्रो शब्दहरू प्रयोग गर्ने गर्नुहुन्छ। त्यही भएर
तपाईँहरूको जीवन चलेकै थियो होइन, एक्कासी श्रीमानले चाहिँ अर्कै लगेर जानुभयो भन्नुभयो। विवाह चाहिँ कहिले गर्नुभयो तपाईँले?
विवाह मेरो 73 सालमा विवाह भएको थियो। अनि त्यसपछि एक वर्ष उहाँ इन्डिया गएर आउनुभयो, म घरमै बसेँ। अनि घरमा बस्दाखेरि फेरि दसैँ मान्न आउनुभयो। दसैँ मान्न आउँदाखेरि बुढाबुढी नै गयौँ, बुढाबुढी गएर बस्यौँ। 15 महिना जति इन्डिया बसेँ। अनि इन्डिया बस्दाखेरि मेरो छोरा जन्मियो, 3 महिनाको छोरा र मलाई वहीँ छोडेर आफ्नै गाउँको भाउजू पर्नेलाई लिएर आउनुभयो। 9 दिनसम्म उहाँसँगै बस्नुभयो। अनि त्यहाँको एकजना दाइले समातेर लैदिनु भयो। लग्दाखेरि म 9 दिनपछि इन्डियाबाट आएँ। इन्डियाबाट आउँदाखेरि उहाँले म मेरो जोइ छोराछोरी उही नै हो, उसैलाई नै पाल्छु, उसैलाई नै हेर्छु, म उहाँलाई छोड्छु भन्दाखेरि 60,000 रुपियाँ दिएर छोड्नुभयो उहाँलाई।
तपाईँको श्रीमानले भाउजूलाई चाहिँ लग्नुभयो, भाउजूलाई विवाह गरेर लग्नुभयो।
हजुर हजुर। अनि लगिसकेपछि छोड्छु भन्नुभयो, उहाँसँग डिभोर्स गर्नुभयो। अनि मलाई नै पाल्छु भन्नुभयो। अनि त्यसपछि लिँदाखेरि काठमाडौँ घरमै बसेँ 1 महिना जति। घरमा बस्दाखेरि आज पैसा पठाउँछु, भोलि पैसा पठाउँछु, पर्सि पैसा पठाउँछु भन्नुभयो, ढाँट्नुभयो, छल्नुभयो, तर पैसा कहिले पनि पठाउनु भएन कि। अनि त्यसपछि म दसैँमा माइत आएँ। माइत आउँदाखेरि मेरो गाउँको एकजनै दिदी हुनुहुन्छ, उहाँले नै पोलिक्लिनिक खोल्नु भएको थियो। मेरो 6 महिनाको छोरा थियो, म पछाडि बोक्थेँ, अगाडि पोछा लाउँथेँ, भाँडा माझ्थेँ, उहाँकै स्टाफहरू हुनुहुन्थ्यो 10 जना, उहाँलाई खाना पकाइदिन्थेँ। खाना बस्न दिएर मेरो खर्च दिनुभएको थियो उहाँले। अनि त्यसपछि त्यत्तिकै बित्यो 2 वर्ष 3 वर्ष। पोहोर साल लकडाउनमा घर जानुभयो उहाँ। म घर गएपछि मैले निवेदन गरेँ गाउँपालिकामा, अनि त्यहाँको म्यामहरूले सरहरूले अब यत्रो छोरा छ बिजोग नगर भनेर घर पठाइदिनु भयो। घर गएँ। अनि जाँदाखेरि 2 दिनसम्म केही पनि भन्नु भएन। 8:30 भएको थियो रातिको, 3 दिन। अनि फोन आयो उहाँको मोबाइलमा। फोन आउँदाखेरि जुरुक्क उठेर बाहिर निस्किनु भयो। उहाँको मम्मीसँग म सर्ट माग्नुभयो। सर्ट मागेर निस्केको मान्छे राति 1 बजे आएर यस्तै ढोका थियो, ढोका हान्नुभयो। ढोका हान्दाखेरि बाहिरबाट नाम्लो लिएर आउनुभएको रहेछ, झुन्डिन लाग्नुभयो। अनि त मेरो घरमा नबस, निस्की, कि तँलाई मार्छु कि म झुन्डिएर मर्छु भन्ने कुरा देखाउनु भयो। अनि त्यसपछि पासो पनि लगाउनु भएको थियो उहाँले। मैले त्यो छुट्याएर फालेँ। मैले छोरा टिपेर, मेरो 3 वर्षको छोरा थियो, टिपेर मैले बाहिर आएँ। त्यति बेलादेखि बाहिर बसेँ। बाहिर बस्दाखेरि बिहानी पख उज्यालो भयो। उज्यालो भए तापनि म त्यहीँ घरमा बसिरहेको थिएँ। तैपनि उहाँले मलाई एकचोटि पनि बोलाउनु भएन। बस का गल्ती भयो, अब हुन्छ नि त, अब अर्कोचोटि चाहिँ देखि गर्दिनँ भन्ने कुराको मैले धेरैचोटि उहाँलाई माफी गरिदिइसकेँ। त्यस्तो अवस्थामा पनि मैले उहाँलाई सपोर्ट गरेर बोल्दाखेरि त्यहाँको गाउँको मान्छेले के भन्यो भने, श्रीमानले अर्को बुढी ल्याएर आएको छ, त उसैलाई नै सपोर्ट गरेर बोल्ने, त खाते रन्डी कस्ती होस् भनेर त्यस्तोसम्म शब्द प्रयोग गरेर बोल्दाखेरि पनि म उहाँकै सपोर्ट गर्थेँ। अनि म बाहिर बस्थेँ, उहाँ मेरो फोन कन्ट्याक्टमा हुनुहुन्थेन। म घर जानुपर्छ भनेर उहाँले रक्सी खाएको, बेर खाएको पैसा सुद्धा पनि मैले बाहिरबाट कमाएर त्यहाँसम्म पनि तिर्दिएँ। त्यति गर्दा पनि गुन्जाइस भएन। अनि अहिले पनि फोन गरेर धम्क्याउने, रन्डी भन्ने, बाजी भन्ने, जतिवटा आइडी फरक फरक आइडी बनाउने, अनि फेसबुक रिक्वेस्ट पठाउने, डाइरेक्ट बोल्ने, अनि त्यसपछि ब्लक गरिदिने। मैले कन्ट्याक्ट गरेको बेला रन्डी भन्ने, खातिनी भन्ने, त्यस्तै मैले तँलाई डिभोर्स गरिसके हो, मेरो राजा जस्तो धन सम्पत्ति छ, गएर बस, खा गर भन्ने, त्यस्तो त्यस्तो गर्नुहुन्छ। मलाई जसरी हुन्छ अब तपाईँहरूले सहयोग गरिदिनुहोस्, त्यही नै छ।
पक्कै पनि तपाईँको यो दुःख सानै उमेरमा यति धेरै दुःख पाउनु भएको छ। कति वर्षको उमेरमा विवाह गर्नुभयो तपाईँले?
मैले 15 वर्षको उमेरमा विवाह गरेको थिएँ। 16 वर्षमा मैले बच्चा भएको थिएँ। म अहिले 20 वर्षको भएँ, मेरो छोरा 4 वर्षको भयो। म आफ्नो मुटुको टुक्रासँग पनि टाढा भएर बस्नु परेको छ उहाँको कारण।
तपाईँलाई छोरा चाहिँ किन दिएनन्?
छोरा त म उनीहरूले खर्च पानी केही पनि हेर्दैन थिए सर। म कमाउन सक्ने अवस्थामै थिएन। म हस्पिटलको बेडमा सुतिरहेको थिएँ। उहाँले के भन्नुभयो मलाई फोन गरेर, मैले बिहे गरिसकेँ, खुसीको खबर सुन, त मरेपछि सुख हुन्छ अरे मलाई, कि बिहे गरेपछि सुख हुन्छ अरे भन्नुभयो। हस्पिटलको नर्सले कुरा गर्नुभयो उहाँसँग, तपाईँ कस्तो श्रीमान हो, तपाईँको श्रीमतीको अवस्था यस्तो हालत छ, तर पनि तपाईँले यस्तो धम्की दिनुहुन्छ, तपाईँ कस्तो श्रीमान हो भनेर भन्नुभयो। त्यसपछि उहाँले केही पनि नबोलेर फोन कटाउनु भयो। अनि म मेरो अवस्था एकदम कमजोर थियो सर। उसको घर परिवारले केही पनि खर्च हेर्दैन थियो। अनि मैले उसलाई खुवाउन बस्न, अनि म तैँले छोरा लगेर गइस् भने म मेरो नामको न जन्मदर्ता दिन्छु, न नागरिकता दिन्छु, न केही दिन्छु भनेर धम्की दिनुहुन्थ्यो उहाँले। मैले त्यही कारणले छोडेको हो छोरालाई।
आफ्नो मुटुको टुक्रा 9 महिनासम्म कोखमा राखेर धेरै दुःखहरू झेलेर जन्माएको छोरा चाहिँ तपाईँबाट टाढा हुनुहुन्छ, कतिको दुःख लाग्छ?
हजुर एकदम दुःख लाग्छ। राति सुत्दाखेरि सम्झिन्छु, सम्झे पनि आफै रोएर मेरो पीडा पोख्ने मान्छे पनि कोही छैन सर। माइतीबाट पनि म एकदम ऊ छु, मेरो सपोर्ट दिने मान्छे कोही पनि छैन। म एकदम दुःखी छु। सम्झिन्छु छोरालाई, आफै रुन्छु, आँसुबाटै मन बुझाउँछु। एकदम पीडा लाग्छ सम्झिँदाखेरि। मम्मी भन्छ, एक दिन फोन गराइदिनु भएको थियो दिदीले, मम्मी भन्छ छोराले पनि बिर्सिसक्न लाग्यो होला, अहिले त सानो बच्चा हो, उसले किन फोन गर्दाखेरि के भन्छ, मम्मी पनि मर्नुभयो, बाबा पनि मर्नुभयो भन्छ। किनभने उसलाई थाहा नै छैन नि त, बच्चा हो, थाहा छैन। त्यस्तो व्यवहार बोल्दाखेरि मलाई आफै कस्तो हुन्छ, कतिखेर त सम्झेको बेला यस्तो पीडा लाग्छ कि यस्तो जिन्दगी जिउएर बाँच्नुभन्दा त मर्नु नै बेस जस्तो पनि लाग्छ कि सर।
नरुनुहोस्, श्रीमानले दुःख दिनुभयो तपाईँलाई होइन, अब सँगै जीवन कटाउँला भनेर माया गरेर विवाह गरेको श्रीमानले तपाईँलाई यो बिच बाटोमा छोडेर अरू केटी आफ्नै नाता पर्ने भाउजूलाई विवाह गरेर जानुभयो अनि अर्की पनि विवाह गर्नुभयो।
हजुर हजुर हजुर।
कहिले पनि नै, कहिले पनि सुख दिनु भएन के। मैले जति म कहिले पनि विश्वास गरिनँ उहाँले यस्तो गर्नुहुन्छ भन्ने कुरा। केटीसँग बोल्ने यताउति, पहिला इन्डिया बस्ने बेलामा 15 महिना बसेको होइन, त्यस्तो नराम्रो व्यवहार कहिले पनि गर्नुहुन्थेन। उहाँले मलाई एकैचोटि के भन्नुभएको थियो भने तँलाई चरा चल्ला जस्तो चिबाई फालेर जाने भन्न खोज्नु भएको थियो, तँलाई यति दुःख पीडा दिएर जान्छु भन्न खोजेको होला सायद त्यो भनेको। मैले त्यसरी नै पछि त्यस्तो बनाएर आउनुभयो। अहिले पनि त्यस्तो गर्नुहुन्छ। मलाई जे होस् उहाँलाई यहाँ ल्याएर उ गरिदिने।
तपाईँको श्रीमान चाहिँ अहिले इन्डियामा हुनुहुन्छ है, नाम के हो तपाईँको श्रीमान?
दीपक खड्का।
दिपक खड्का।
हजुर।
अब तपाईँको माग चाहिँ के रहेको छ? त्यही श्रीमानसित अर्कीलाई पनि मिलेर बस्छु, छोरोलाई पाल्छु भन्ने छ कि होइन मेरो छोरा बरु मैले मेरो छोरा पाउनुपर्छ, छोरा लिएर छोरालाई दुःख गरेर पाल्छु भन्ने छ कि डिभोर्स गरौँ भन्ने छ, के छ तपाईँको विचार?
म के गर्छु भने उहाँहरूले मलाई छोरा दिनु पर्यो होइन। छोरा चाहिँ उहाँहरूले उहाँको घर फ्यामिलीबाट मैले बुझेँ, उहाँको साइला बुवासँग पनि बुझेको थिएँ, उहाँको मम्मीसँग पनि बुझेको थिएँ, दिदीसँग पनि बुझेको थिएँ। उहाँहरूले के भन्नुभयो भने यहीँ बस्छेस् आउँछेस् भने ठिक छ बस, दुःख गर, छोरा दिन्छौँ, छोरो पालेर बस, यहीँ बस्छेस् भने बाहिर लाने भएपछि हामी छोरा दिन्नौँ भन्ने कुरा गर्नुभएको छ होइन उहाँहरूले। अब म किनभने उनीहरूको त्यस्तो त्यही घरमा बसेर सौता भएको श्रीमानसँग बसेर म त्यसरी छोरा पालेर बस्न त सक्दिनँ होइन सर। अब उहाँहरूले मलाई दिनुभयो भनेपछि म छोरा पालेर बस्ने हो, यतै हुन्छ कता हुन्छ छोरा पालेर बस्छु, छोराको हेरविचार गर्छु, छोरालाई पढाउँछु। अब उहाँले दिनु भएन, छोरा बाहिर ल्याउन उहाँको घर परिवारले फ्यामिलीले दिएन भनेपछि म उहाँसँग डिभोर्स गरेर जे होस् मेरो इज्जत भरिदिनु पर्यो। डिभोर्स गरेर मैले मागेको जति दिनु पर्यो, गाउँको जग्गा चाहिँ छोराको नाममा बहसपत्र गरिदिनु पर्यो। अनि त्यही हो मेरो माग। उहाँहरूलाई म छुट्याउन चाहदिनँ, किनभने एकचोटिको पीडा होइन, मैले एकचोटि छुट्याएर आफ्नै बनाउन खोजेँ, अर्कोचोटि छुट्याएर आफ्नो बनाउन खोजेँ, अहिले तिनचोटि भइसक्यो सर। म अब छुट्याउन चाहन्न, किनभने उहाँ मसँग खुसी नै हुनुहुन्न भने मैले छुट्याउँदिनँ। ठिक छ, उहाँ खुसी अरूसँगै हुनुहुन्छ भने मेरो इच्छा पुरा, मेरो इज्जत भरिदिनु पर्यो। मेरो इज्जतमा त दाग लागेको छ नि, इज्जत भरिदिनु पर्यो। यदि इज्जत भर्न सक्दिनँ म भन्नुहुन्छ भने उहाँले किन त्यस्तो गर्नुभयो त? इज्जत भर्न नसक्ने मान्छेले त्यस्तो गर्न भएन नि त। मलाई छोरा दिनु पर्यो, गाउँको जग्गा भएको जग्गा छोराको नाममा बहसपत्र गरिदिनु पर्यो, छोरा दिनु पर्यो, उहीँ बसेर पाल्नुपर्छ भन्ने घर परिवारबाट कुरा आएको छ उहाँको। त्यसो म गर्न सक्दिनँ, किनभने उहाँले उहाँको बुढाबुढीसँगै बसेको रमाएको एउटा कोही पनि नारीले आफ्नो सौता परोस् त्यसरी श्रीमान अर्कालाई बाँड्न कहिले पनि सक्दिनँ। त्यसैले मलाई कि त अब छोरा दिनुहुन्छ उहाँले बाहिरै बसेर पाल छोरा बस भन्नुहुन्छ भनेपछि ठिक छ, म छोरा पालेर बस्ने हो। मैले 10 महिना 10 धारा दुध खाएको छोरा हो, 10 महिना कोखमा हालेको हो। उहाँले 3 महिनाको छोरा छोडेर आउनुभएको, 3 महिनादेखि 4 वर्षसम्म उहाँले एक जोर जुत्ता सुत्ता किन्नुभएको थिएन मेरो छोरालाई। मैले अरूको भाँडा माझेर अरूको कपडा धोएर पालेको छोरा हो। मलाई पनि एकदम पीडा लाग्छ सम्झेको बेला, यति कस्तो हुन्छ, कस्तो मन पोल्छ, भित्रदेखि हुक्केर आउँछ छोरा सम्झेको बेला। म
यति बेला जे जस्तो भए पनि माया लाएर विवाह गरेको श्रीमान तपाईँलाई त पक्कै पनि माया लाग्छ होला नि त अहिले पनि।
हजुर लाग्छ,
उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ भने?
माया लाग्छ। जे होस् मसँग खुसी हुनु भएन उहाँ भनेपछि उहाँ अरूसँग नै खुसी भएर होला सायद उहाँले यस्तो गरेको। म केही पनि भन्दिनँ, उहाँलाई गाली पनि गर्दिनँ, बेइज्जत पनि गर्दिनँ। मैले योभन्दा पहिला पनि मैले उहाँलाई एक शब्द श्रीमती ल्याएर आउँदा पनि मलाई वहीँ छोड्दा पनि मैले उहाँलाई तँ त कि तिमीको शब्द निकालेन। म अहिले पनि भन्दिनँ, मैले भनेको पनि छैन। त मैले अस्ति फोन गर्दा पनि दर्शन भनेको थिएँ, कसलाई भनिस् भनेर भन्नुभयो उहाँले। मैले हजुरलाई भने राम्रै शब्द बोलिरहेको थिएँ, तर उहाँबाट नराम्रो शब्द आयो। आइसकेपछि मैले पनि रिसको आवेशमा केही भने होला, तर म भन्दिनँ उहाँलाई। उहाँ खुसी नै हुनुहुन्छ भने ठिक छ, केही छैन, मेरो इज्जत भरिदिनुपर्छ उहाँले, म उहाँबाट टाढा नै बस्छु।
उहाँले बिहा गरेको केटी चाहिँ को हो? नाम थाहा छ?
म नाम थाहा थियो, अलि कन्फ्युज भएँ।
फोटो छ तपाईँसँग?
रेखा फोटा छ, फोटा छ मसँग, फोटा सजाएर राख्नु भएको।
तपाईँले उहाँहरूलाई बहुविवाहको मुद्दा दर्ता गर्नुहुन्छ कि गर्नुहुन्न?
बहुविवाहको मुद्दा उहाँहरूले सजिलैसँग मेरो मैले भनेको माग पुरा गर्नुभयो र मेरो सजिलैसँग दिनुभयो भने म बहुविवाहको मुद्दा दर्ता गर्दिनँ सर। उहाँहरूलाई पनि खुसीको साथ बाँच्न दिन्छु। यदि उहाँहरूले मेरो माग पुरा गर्नु भएन, त्यत्तिकै बेपत्ता भएर बस्नुभयो भनेपछि मैले बहुविवाहको मुद्दा दर्ता गर्ने हो।
बहुविवाहको मुद्दा दर्ता गर्नु भने दुवैजना 5 वर्षको लागि भित्र जान्छन्।
जानुहुन्छ। मैले उहाँहरूले मेरो, किनभने मैले भनेको छु सजिलै, मैले अस्ति पनि भनेको फोनबाट पनि आउनुहोस्, मलाई मैले मागेको पुरा गरिदिनुहोस्, मेरो छोरा दिनुहोस्, यदि छोरा दिनुहोस्, छोराको जग्गा बहसपत्र गरिदिनुहोस् जग्गाको नाममा। घरमा ऋण पनि छ सर, हेर्नु उहाँको आमाले पनि उहाँको बुवा बितेको 2 वर्षको उमेर, उहाँको 2 वर्षको उमेर थियो, बुढाबुढी आमा हुनुहुन्छ, कस्तो अवस्थामा पाल्नु भएको। उहाँले 5 महिना भइसक्यो एउटा खर्च पनि पठाएको छैन भन्नुहुन्छ कि उहाँको आमाले। त्यति बेला पनि मेरो मन एकदम रुन्छ कि सर, किनभने राम्रो भएको भएपछि त्यस्तो भन्नुहुन्थेन नि त उहाँले पनि।
तपाईँलाई त हेर्नु भएन, घर परिवारलाई नै हेर्नु भएन उहाँले।
घर परिवारलाई पनि हेर्नु भएन कहिले पनि। 5 लाख 6 लाख रुपियाँ ऋण छ सर, आफ्नै ठुला बुवाको ऋण छ, ऋण भएर पनि तर आफ्नो भएर होला जग्गा समात्न सक्नु भएको छैन। अझै पनि मलाई के भन्नुहुन्छ भने त्यसले बिहे गरेर केही गर्दैन, घरतिर आएर बस, घर नाति छ भन्छ। तर पनि मेरो यस्तो अवस्था छ, त्यसरी पीडा सहेर म सदा दिन बस्न सक्दिनँ नि त। तर घर परिवारबाट पीडा होइन, श्रीमानले नै पीडा दिनुभयो मलाई। भन्नुहुन्छ घर आएर बस, छोरा छ, छोरा पाल भन्नुहुन्छ। उहाँहरूले फोन गरेको बेला सम्झाउनुहुन्छ। तर मैले के भनेको छु भने उहाँहरूसँग छोरा दिनुहोस्, मेरो छोरा म पाल्छु, म बाहिर नै पाल्छु, म त्यहाँ आएर उसको दुःख पीडा सहेर त्यसरी बोझ भएर बस्न सक्दिनँ, छोरा दिनुहोस्, म बाहिरै पाल्छु, पढाउँछु, म छोरा नै पालेर बस्छु भन्दाखेरि हामी यहीँ आएर पाल्छेस् भनेपछि दिन्छौँ, बाहिर लिन दिन्नौँ, किनभने हाम्रो नाति हो, अब ठुलो भइसक्यो भन्ने कुरा गर्नुहुन्छ उहाँहरूले।
पक्कै पनि हामी पनि यहाँबाट के भन्न चाहन्छौँ भने तपाईँको श्रीमानको नाम दिपक भन्नुभयो, दिपक खड्का। दिपक खड्काजी, तपाईँले उहाँलाई दुःख दिएर अर्की लगेर इन्डियामा हुनुहुन्छ। इन्डिया भनेको तपाईँ इन्डियामा लुकेर उहाँलाई गाली गरेर जे पाए त्यही गर्न सक्छु, सबै मेरो चल्छ भन्ने चाहिँ नसोच्नु होला। यदि हामीले चाह्यौँ भने तपाईँ बसेको ठाउँनिर पनि आउन सक्छौँ हामी। तपाईँले श्रीमतीलाई दिनुपर्ने हक अधिकार र उहाँले मागे बमोजिम तपाईँले नै गल्ती गर्नुभएको छ, तपाईँले गरिदिनु होला। यदि तपाईँ यो अन्तर्वार्ता हेरिसके पछाडि पनि आनकानी गरेर उहाँलाई यस्तै गाली बेइज्जती गर्ने, थर्काउने जस्तो गर्नुभयो भने तपाईँको पनि त्यहीँ आएर रङ्गे हात समात्न नपरोस्। हामी यहीँबाट तपाईँलाई भन्न चाहन्छौँ, तपाईँले आफ्नो श्रीमतीलाई दिनुपर्ने हक अधिकार उहाँले जे भन्नुभएको छ त्यो दिनुहोला भन्न चाहन्छु। अब तपाईँलाई हेरेर बसेका धेरै दर्शकहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई मेरो भिडियो हेरेर सबै माझ पुर्याइदिनु होला भन्न चाहन्छु। जे होस् म एउटा दुःखी पीडित नारी हो, सहयोग गरिदिनु होला सबैले भन्न चाहन्छु।
तपाईँले काम चाहिँ के गर्नुहुन्छ मैले सोधिनँ।
काम अहिले म तरकारी बजारमा क्यान्टिनमा चिया बनाउँछु सर,
आफ्नो दुई छाक टार्नको लागि चाहिँ दुःख गरिरहनु भएको छ।
टार्नको लागि। हजुर हजुर, मैले त्यसैले दुई छाक खाना पनि खान्छु, कोठा भाडा पनि तिर्छु र म टाउको समस्या पनि छ, आन्द्रामा घाउ पनि भएको छ, अनि आँखाको समस्या पनि छ। त्यसैले उपचार पनि गर्छु, दुई छाक खाना पनि टारेको छु, कोठा भाडा पनि तिरेको छु। त्यही हो।
तपाईँको श्रीमानले तपाईँबाट टाढा हुनुमा कतै तपाईँको नि गल्ती, कमी कमजोरीहरू, तपाईँ पनि को नि अर्को केटासित लाग्नुभयो कि भन्ने प्रश्न हुनसक्छ।
होइन, त्यस्तो केही पनि छैन सर, मैले त्यस्तो गरेको पनि छैन। म उहाँसँगै बस्दाखेरि मसँग मोबाइल पनि थिएन। उहाँले मलाई इन्डियाबाट आउने बेला पनि मलाई झुक्क्याएर आउनुभयो घर। मेरो मम्मी बिरामी हुनुहुन्छ, मुटुको बिरामी हुनुहुन्छ, म मम्मीलाई लिएर आउँछु भनेको मान्छे भाउजू लिएर आउनुभयो। त्यतिखेर सानो सादा सेट मोबाइल छोडेर आउनु भएको थियो। त्यतिखेर पनि मसँग मोबाइल थिएन। मैले यो मोबाइल पनि आफै किनेको मोबाइल हो, त्यही कमाएरै किनेको। मैले बागचौर बस्दाखेरि पनि 19,000को मोबाइल किनेको थियो। त्यो 19,000को मोबाइल अनि 2,000 रुपियाँ लिएर त्यहाँबाट पनि भाग्नुभयो। त्यस्तो मेरो कुनै पनि गल्ती कमजोरी मैले केही पनि गरेको छैन। मलाई आफूलाई
भनेपछि अहिलेसम्म पनि त्यही श्रीमानको सिन्दुर पहिरेर त्यही श्रीमानको यादमा चाहिँ हुनुहुन्छ।
हजुर हजुर त्यसैमा छु। मैले अझै पनि मैले उहाँलाई नै जे होस् म घरबाट बाहिर बसे पनि उहाँसँग कन्ट्याक्टमा नभए नि एकचोटि न एकचोटि सुर्तेला भन्ने आश थियो मलाई, आधार थियो। तर उहाँले कहिल्यै पनि राम्रो व्यवहार दिनु भएन, राम्रो शब्द बोल्नु भएन मसँग।
अब तपाईँ त्यही श्रीमानसित जीवन कटाउनको लागि त कुनै पनि आधार भएन। उहाँले त दुई तिनवटी श्रीमती ल्याउँदै चेन्ज गर्दै ल्याउँदै चेन्ज गर्दै गर्ने भइसकेपछि त तपाईँ बस्ने आधार भएन।
हजुर छैन अब मेरो माग के छ भने यदि उहाँहरूले छोरा दिनुहुन्छ, बाहिर लगेर पाल पढा बेलामा भेट गराइदिए, हामीसँग पनि ल्याइदिए भन्न चाहनुहुन्छ भने ठिक छ, मैले छोरा ल्याउने हो, म डिभोर्स पनि गर्दिनँ, किनभने म उहाँ जानको बाटो पनि हुन्छ नि त। मैले डिभोर्स गरेँ भने म त्यो कुन आधारले उहाँ जानु, मलाई अलिकति हुन्छ, म डिभोर्स पनि गर्दिनँ। छोराको नाममा जग्गा बहसपत्र गरिदिनु पर्यो, अनि जग्गा बहसपत्र गरिदिनु पर्यो, मलाई जेठाक पनि हुनु पर्यो, किनभने कान्छी ल्याएपछि जेठाक त हुनु पर्यो, मलाई त्यो पनि हुनु पर्यो। यदि ठिकै छ हामी छोरा दिन्नौँ, बाहिर लिन पनि दिन्नौँ, यहीँ आएर बस्यो भनेपछि म त्यहाँ बस्न सक्दिनँ, किनभने
कानुनले त आफ्नो बच्चा त तपाईँले ल्याउन पाउने प्रावधान छ त। तपाईँ आमा हो, जन्म दिएको आमा हो, तपाईँले नै बच्चा पाल्ने अधिकार छ। तर तपाईँ यो अधिकारको प्रयोग चाहिँ किन गर्नुहुन्न? आफ्नो बच्चा आफूसँग राख्नुहोस् न ल्याएर।
त्यो मसँग म पहिला त मैले नै राखेको हो सर, मैले नै पालेको हो। उहाँको घर परिवारले म आएको बेला उहाँको मम्मीले चाहिँ म सुत्केरीको 3 महिनाको अवस्थामा आएको थिएँ सर। त्यति बेला उहाँको मम्मीले चाहिँ एउटा भाले काटिदिनु भएको थियो। त्यति न कसैले मलाई एक बोतल तेल ल तेरो शरीरमा घसा, तेरो छोराको तेल छोरा शरीरमा घसा भनेर उहाँको घर परिवारले पनि दिनु भएन। उहाँले जुन त्यस्तो अवस्थामा छोडेर आएको मान्छे के दिनुहुन्थ्यो र मलाई। अनि म आफै काम गरेर गर्थेँ, मैले नै पालेको सर। उहाँको परिवारले उहाँले एक जोड 3 वर्षको छोरा हुन्छ एक जोड जुत्ता चप्पल किन्नु भएन र अहिले 1 वर्ष भयो मदेखि टाढा छ, अलग छ। किन टाढा भयो भनेपछि मेरो अवस्था एकदम नाजुक भइसकेको थियो। मेरो टाउको समस्या पनि थियो सर, म कति बेला बेहोस पनि हुन्थेँ, आँखाको समस्या पनि थियो, अनि मेरो आन्द्रामा घाउ पनि भएको थियो सर। म औषधि पनि खाइरहेको छु, अनि बेला बेला हस्पिटल पनि जानुपर्छ चेक गराउन। त्यही भएर मेरो अवस्था एकदम कमजोर भयो। मैले बच्चा उहाँ छोडिदिएपछि बच्चा रोयो करायो भनेपछि मेरो उसको मायाले भए पनि मलाई लिन आउनुहुन्छ कि भन्ने आशले छोडेको। तर पनि उहाँ त्यस्तो आशले पनि आउनु भएन के मलाई लिन।
पक्कै पनि तपाईँ धेरै दुःख पीडाहरू सहेर यो सानै उमेरमा, अहिले भर्खर 20 वर्षको हुनुभयो, 20 वर्षको उमेरमा धेरै दुःखहरू पाउनुभएको छ आफ्नो श्रीमानको कारणले गर्दा। हामीले तपाईँसँगै आएर तपाईँका जस्ताको तस्तै कुराहरू राखिदिनेछौँ र तपाईँको श्रीमान पनि यो भिडियो हेरिसके पछाडि तपाईँलाई के वार के पार गराउनु हुनेछ, तपाईँको माग पुरा गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। हुन्छ, धेरै रुनुभयो, अब नरुनुहोस्। केही तपाईँको लागि पनि धेरै नेपाली दर्शकहरू हुनुहुन्छ। तपाईँको हामीले कोठाको अवस्था पनि हेरिसक्यौँ, एकदम आर्थिक अवस्था पनि लास्टै कमजोर छ उहाँको, होइन? एउटा श्रीमानको यादमा अहिलेसम्म पनि हुनुहुन्छ र कोही त्यस्तो सहयोगदाता हुनुहुन्छ र उहाँको लागि सहयोग गर्न चाहनुभयो भने सहयोग गरिदिनु भन्न चाहन्छु। हुन्छ बहिनी, हस् छुटौँ।
हस्, धन्यवाद।